दर्शकवृन्द नमस्कार। यति बेला हामी गुल्मी जिल्लाको पनाघाट भन्ने ठाउँमा आइपुगेका छौँ। तपाईँले फ्रेममा देखेर पनि स्पष्ट भइसक्नु भएको छ। मङ्गली भनेर यहाँ बिस्नी भनिन्छ, उर्फ मङ्गली। उहाँको बुवाले राखिदिएको नाम चाहिँ मङ्गली, अहिले मङ्गली भनेर धेरैले चिन्नुहुन्छ। मङ्गलीको बुवा आमा अनि सँगै सबै परिवार यहाँ सँगै हुनुहुन्छ। विषय चाहिँ सबैलाई अवगतै छ। मङ्गलीसँग अपरिचित व्यक्तिले राखेको अनैतिक सम्बन्धका कारण अथवा अपरिचित व्यक्तिले करणी गरेको कारणले गर्दाखेरि उनको पेटमा बच्चा हुर्किरहेको भन्ने खबर सर्वविदितै छ, सबैलाई जानकारी छ। र उहाँहरूले त्यो यस्तो खालको अपराध गर्ने अपराधी को हो त, ती खालका व्यक्तिहरू को हुन् भनेर प्रहरीकोमा निवेदन पनि दिइसक्नु भएको कुरा जानकारी छ। खास भएको के थियो र यो अनुसन्धानको प्रक्रिया कहाँ पुगेको छ, प्रहरीसँग उहाँहरूको अन्तिम कुराकानी के भएको थियो भन्ने विषयमा बुझ्नका लागि उहाँहरूको परिवार रहेको ठाउँमा यही पनाघाटको स्वयं उहाँ रहनुहुने यो निवासमा घरमा आइपुगेका छौँ। सबैलाई स्वागत छ।
हजुर स्वागत, हाम्रो पनि स्वागत।
मैले जुन अगाडि भने यति बेला देश विदेशबाट हेर्ने सबैलाई जानकारीका लागि यो घटनाक्रमलाई यसो सरसर्ती भनिदिनु होला, के भएको थियो खास चाहिँ?
यो त चाहिँ अब के भएको थियो अब हामीले थाहा पाइएन, हामीले जानिएन। अब एकचोटि अब उहाँ लग्यौँ, उहाँ गएर अब भिडियोबाट हेर्दाखेरि अब यस्तो यस्तो बच्चा छ, अब यस्तो बच्चा फाल्न सकिन्न भनेर डाक्टर साहबले भनिदिनु। त्यहाँबाट अब बुटोल लैजानुहोस्, बुटोल नभए पर उहाँ भैरवा लानुहोस्, भैरवा लगेपछि जन्मिदिन्छ, उहीँबाट पालिदिन्छ, उतै सरकारले पालिदिन्छ। बच्चाको आमा चाहिँ घर आउनुहुन्छ अनि आजै जानुहोस् भनेको। अब मेरो केही उपाधि छैन, अब यसलाई ल्याएर गाडी भाडा चाहियो, गर्दा गर्दा तपाईँले मलाई चाहियो त 20-30 हजार रुपियाँ दाम चाहियो, अब त 20-30 हजार दाम खोज्न कहाँ जाने हो? अब कसैले यहाँ अब साहुलाई लियो कमाएर तिरुला भन्ने मेरो उपाय पनि छैन भनेर जे हुन्छ हुन्छ भनेर यहीँ घर ल्याएर हद दुःख गरेर भए पनि मैले मङ्गलीलाई आफ्नै किस्मतले मैले पालिराखेको छु।
अहिले चाहिँ उनको त्यो बच्चा भएको कति जति भयो भन्ने कुरा छ के?
अब बच्चा त अब 8 महिनाको भइसक्यो।
8 महिनाको भनेपछि त मोटामोटी 9 महिनामा जन्मिने भन्ने कुरा हुन्छ।
हजुर
अहिलेसम्म अब कसको हो के हो भन्ने पत्ता लागेको केही छैन।
अहिले लागेको छैन। अब उहीँ चौकिया जो अब गाउँपालिकामा उहाँ गएर मैले निवेदन लेखेर प्रहरीको जिम्मा लगाएर आएको छु। अब उहाँले के के गर्नुहुन्छ है सर।
के भन्नुहुन्छ उहाँहरूले? निवेदन दिनुभएको पनि 2-4 दिन कति भइसक्यो?
धेरै भइसक्यो, 3-4 दिन भइसक्यो,
उहाँहरूसँग फेरि कुराकानी भएको छ कि छैन? के हुँदैछ, केही पत्ता लाग्ने त्यस्तो भएको छ छैन भन्नुहुन्छ के?
भएको छैन, केही भएको छैन। फोन नम्बर मलाई लेखेर दिनु थिएँ, मसँग मोबाइल पनि छैन। मोबाइल पनि त मैले सोधिरहन्थेँ के कसो भयो भनेर सोधिरहन्थेँ।
हजुर।
अब मोबाइल पनि छैन मेरो, अब केही पनि छैन। त्यही फोन नम्बर लेखेर यसै यहाँ कसैको कोही साथीहरूको भए पो त्यसै कन्ट्याक्ट गर्नु होला हामीलाई, के के कसो भयो उता पनि तपाईँले ख्याल राख्नु होला, कोही आयो भने हाम्रो यसै फोन गरेर अब झिकाउनु होला, हामी दुगुर्दै आउँछौँ भन्नुको। अब हिजो आएको साथीहरूले पनि उतापट्टि फोन भए पर फोन गर्नु कि अङ्कल अब फोन छैन, अब के कसो भयो यहाँ एकचोटि आउनु आउनु होइन भन्नुहुन्थ्यो कि यहाँ त आउनु छैन, अब म उहाँको पनि गएको छैन, तपाईँ यहाँ आउनु पर्दैन, हामी उहीँ आउँछौँ, जे गर्ने हो यहाँ हामीलाई यसो हामी आएपछि सहयोग सहयोग हामीले गर्छौँ, त्यहाँबाट को के हो भने हामीलाई बताइदिनु होला भन्नुभएको। त्यहाँदेखि अब आउनु छैन।
जस्तो बहिनीको कुरा सुनिरहँदाखेरि मिडियामा योभन्दा अगाडि जति पनि कुरा भए बहिनी अलि सुस्त स्वभावको, धेरै खुलेर नबोल्ने स्वभावको हुनुहुन्छ। बाहिर हामीले सोधेर जति भन्नुहुन्छ त्योभन्दा बढी तपाईँहरूसँग अझै खुलेर भन्न सक्नुहुन्छ। बहिनीले भनेको आधारमा तपाईँहरूले त्यस्तो शङ्का आशंका गर्नुपर्ने व्यक्तिहरू को हुन सक्छ भन्ने लाग्छ?
अब त मैले निवेदन दिँदाखेरि अब मैले भनेको अब यसैले भनेको अरे अब यतापट्टि अब कुमाल हो भनेर भनेको अरे। कुमाल भन्दाखेरि मैले त्यही अब गर्दाखेरि यस्तो यस्तो गरेको, अब आमा पट्टी बाँधेर दिउँसो मण्डला जङ्गलतिर पनि लगेको एउटा यति वर्ष कि उमेर कि भनेर मैले त्यही निवेदन लेखेर दिएको चौकीलाई। त्यहाँदेखि अब त्यो अब यतापट्टि अब त्यो दिएपछि यता कोही अब आएनन्,
बहिनीको मुखमा पट्टी बाँधेर कि ऊ मान्छे आफू नचिनिने गरी उसको मुखमा पट्टी बाँधेर लग्यो?
ऊ त्यही केटाले पट्टी बाँधेर जबरजस्ती जङ्गलतिर लगेको।
ए बहिनीसँग थोरै कुरा गर्छु। त्यति बेला चाहिँ जब उसको मुखमा पट्टी बाँधेर लग्ने भन्ने कुरा भयो नि, ऊ एक्लै थियो कि अरू पनि कोही थिए कि त्यो टाइममा?
दुईटा थिए।
दुईटा थिए। तपाईँले चिनिराखेको अनुहार हो कि चिन्दै नचिनेको?
ठिक छ।
नचिनेको।
कहिले पनि नदेखेको? त्योभन्दा अघि यहाँ आउने ओर्ने त्यस्तो केही थिएन हैन? तपाईँलाई जबरजस्ती नै लिएर गएको,
हजुर।
तपाईँले नमान्दा नमान्दै वरिपरि कोही हुनुहुन्थेन, गुहार माग्नु भएन यस्तो गरे यस्तो भनेर?
कोही थिएन त्यतिखेर।
ए, अनि बुवाहरूले चाहिँ थाहा पाउनु भएको बहिनीलाई यस्तो भयो भन्ने चाहिँ कहिले?
हामीले थाहा पाएनौँ। त्यहाँबाट त्यो गयो भागेर गएको क्या, त्यहाँ अर्को दिन त्यहीँ पल्लोतिर पल्लो छेउमा होटेल छ नि दोकान हो, त्यहाँ कि दिदीले भन्नु दाइले भन्नु हामी उहीँ काममा लगाएको थियौँ। त्यहाँबाट उहाँले भन्नु हाँसी हाँसी यस्तो यस्तो गरे नि किस्ने भनेर मलाई किस्ने भनेर बोलाउनु, के भएर दाइ भने मैले, त्यहाँबाट यस्तो यस्तो गरेँ नि छोरीलाई हकलाई दोक्लाई गरेँ भनेर उहाँले भन्नु। अब मैले देखेको छैन के अरे दाइ, अब मैले देखेको भए त हकले दुखले गर्थेँ कि अब घर पनि छैन के अरे, आइछ भने मैले हकले दुखले नजा भनेर उ गर्छु भने। त्यहाँबाट आएर त्यहाँबाट खाना यति थियो, खानासाना पकायौँ राखियो। औलीलाई आउँदै आइने उतापट्टि त्यही गाडी हिँड्ने पुलतिर हेरियो, यो आउँदै आइने। त्यहाँबाट अर्को दिन बिहान आएर त्यहाँबाट मैले चासा पकाउनु लाग्यो, चासा खाएँ। अब यता पानीले दाउरा साउरा खोत हामी फल्ना ठाउँ जान्छौँ भनेर। त्यहाँबाट बेलुकी आउँदाखेरि यो थिइने। अब यो नहुँदाखेरि अब दोकानमा जानु पऱ्यो, सामानहरू त ल्याउनु पऱ्यो। दोकानमा गएर त तेरो छोरी त गइयो त गाडीमा चढेर भन्ने कुरा भयो। त्यहाँबाट म चुप्पे लगाएर त्यहीँ सामान किनेर आएर यति तिनजना मात्रै थियौँ।
बहिनी गाडीमा चढेर गएको भनेको कहाँ? तमघास? कोसँग के का लागि?
एउटा साथी छ
साथी भनेको
रेखा।
रेखा। कस्तो साथी हो? सबै कुरा सेयर हुने, सबै कुरा हुने हुन्थ्यो उसँग? नजिकको साथी हो? के कुरा भएको थियो त्यस दिन?
घुम्न जाऊँ भन्ने कुरा भएको थियो, गयो त अर्को दिन फर्केर आएको।
ए, अरू केही पनि भएन? घुम्ने कहाँ कहाँ घुमेको?
त्यो तम्घास मात्रै घुम्यो, त्यहाँदेखि डोसीमा आइयो, डोसीमा आएर यता घर फर्केको।
त्यति बेला कोहीसँग भेट भयो कि भएन तमघासमा?
उसको भयो, मेरो मसँग भएन।
भनेपछि रेखाको कोसँग भेट भयो उसको?
हजुर। उसको बस्नु
ए, केटा साथीसँग भेट भयो।
त्यो घटना चाहिँ तपाईँको यो घटना भएको चाहिँ त्यो भेट भएपछि यहाँ आएर भएको घटना हो कि कुन ठाउँमा भएको हो?
तपाईँ चाहिँ छुट्टै
तपाईँलाई जो जबरजस्ती भन्ने छ नि त, दुईजना लिएर गएको भने चाहिँ कुन घरबाटै लिएर गएको हो कि कतै बाहिरबाट हो कि कस्तो?
त्यो पनि पुलबाट।
यही पुलबाट
ए पुलबाट हो। ए त त्यति बेला तपाईँ एक्लै हुनुहुन्थ्यो कि रेखाजीसँगै हुनुहुन्थ्यो कि एक्लै?
एक्लै।
अब रातको समयमा हो।
हजुर।
अनि जस्तो अब रातिको समयमा त त्यो बेलामा कति लगभग 1-2 घन्टा जति त बाहिर बस्नुभयो होला, तपाईँले छोरीलाई खोज्ने त्यस्तो केही सोधपुछ कहाँ गई भन्ने
कहाँ गई भन्ने भयो होला।
कहाँ गएँ भन्ने म गएँ, अब लोड टेक्दै गएँ, लाइट बाल्दै गएँ। अब रात पऱ्यो, आफ्नो जन्म दिएको अब हुर्काइयो, अब कोही केही गर्न भएन भने कहाँ गयो हुर्किएछ कसैले मारिदिने कि भनेर अब दोकान हुँदै सोध्दै गएँ। दोकान हुँदै सोध्दै जाँदाखेरि आइसक्यो नि, अब ट्र्याक्टरमा गएपछि भन्ने भयो। त्यहाँबाट त्यसो भए तमासतिर गइहालेँ, अब चिने जानाका होलान् के अरे दिदीबहिनीहरू उहीँ बसेँ, भोलि आउँछु भन्ने भयो। त्यहाँबाट म त्यहीँ दोकानतिरबाट फर्केर आएर ले खाना ल्याएँ भनेर सुत्यौँ। त्यहाँबाट
भनेपछि
जुन तपाईँले शङ्का गरेको जुन कुमाल उहाँले भन्नुभयो नि, त्यो हाम्रो जुन कुमाल जुन शङ्का गरिएको व्यक्ति घर चाहिँ कहाँ हो उहाँको?
हजुर त्यसको उहाँ हो,
खरे
खरे।
उहाँ छल्ती पनाघाट माथि रहन्छन्, के भन्छ त्यसको
कि पनादेखि माथेर हो।
खोला पर्छ क्या, खोलातिर पर्छ।
खोलातिरैमा छ त्यसको घर।
के गर्नुहुन्छ उहाँ, ड्राइभर हो कि?
गाउँ त्यही घरसी काम गर्छ
ए
ए, प्रहरीलाई पनि यो कुरा भन्नुभएको छ, यो यस्तो मान्छेमाथि शङ्का छ भनेर।
भन्दैछु, त्यही लेखिएछ त्यही। हजुर
जस्तो कि तपाईँले अब ट्र्याक्टरमा लगेको भन्ने कुरा होइन, तपाईँले खोज्नुभयो त्यो दिन त्यो रात बहिनी आइन् कि अर्को दिन आइन्?
हजुर अर्को दिन बिहान आएँ।
अर्को दिन बिहान आइन्। त्यति बेला सोध्नु भएन कहाँ गएर आए के भयो भनेर?
सोधिनँ अब खाइ कि खाइने कि भन्ने भएको, अब टिस लागेको म पनि टिसो गरेर आएँ कि अब त्यो चिसामा अब बर्खा मासको अब खानासाना त अब ड्राइभरसित गएपछि त दियो होला कि अब चाउचाउ साउचाउ यसो उसो अब खानु दियो होला।
हजुर, जुन त्यो कुमाल थर गरेको व्यक्तिलाई तपाईँले शङ्का गर्नुभएको छ होइन, के को आधारमा उहाँलाई चाहिँ शङ्का गर्नुभएको छ? उहाँसँग भेट भएको थियो कि अथवा?
माछा मार्न आइरहन्थ्यो के अरे, हामीले अब गाउँमा गएर पनि काम गर्दा पनि अब यसले जाल खेल्न आउँथ्यो के अरे, जाल खेलेर आउने ल्याउ बहिनी तेल ल्याऊ, नुन ल्याऊ, खुर्सानी ल्याऊ,
जाल खेल्न आउँथ्यो त्यो त।
जिस्का पनि गर्ने
जिस्काउने, तेल ल्याऊ, नुन ल्याऊ, बेसार ल्याऊ, यो माछा फ्राई गरौँ, दुई भानाले खाऊँ भन्ने, यसलाई जिस्काउने, कहिले उता लखट्ने, यसो उसो गर्ने भयो। त्यहाँबाट उता गाउँले पनि अब त्यसैलाई भनेपछि अब त्यसको अब एउटा छोरा एउटी छोरी छ,
हजुर। ए, उहाँको बिहे भइसकेको छ अलरेडी।
बिहा भइसकेको छ। त्यो भयो। त्यहाँबाट मैले भने के लाग्यो भने त्यहाँबाट म बिहानै उठेर यहीँ थियो, बिहानै उठेर त्यहीँ गएँ, बुवाको घर गएर त्यहाँ एकजना साथी पदम भन्ने हुनुहुन्छ, पदम दाइ, पदम बाबु हिँड्नुहोस् न घर, मेरो त यस्तो यस्तो भयो भनेको उहाँ आउनु अरे।
हजुर
त्यसको भात हेर्न बस्छु।
त्यहाँबाट यसो गर्दा हेर्दाखेरि जाल बोकेछ अरे, लुकी लुकी यो उमरतिर गयो।
हजुर
गएर त्यहाँबाट पदमले भने अब यस्तो नगरेस् है बिस्नी मङ्गली, यस्तो नगरेस्, बाबुआमालाई चाहिँ पिर पर्छ, तैँले यस्तो गरेको किन यस्तो गरेको, उसको त ऊ छ भनेर उहाँले अराएर जानु रहेछ।
हजुर
जानु फेरि त्यहाँबाट माछा मार्न आएछ अरे। त्यहाँबाट बेलुकी त म कामबाट आएँ, त्यहाँबाट बेलुकी जाँदाखेरि त्यहीँ भनेको त्यहाँ खसकको कुरा गर्नु, ऐ मेरो छोरी तैँले यता उता गरेपछि भने मैले यस्तै भन्दाखेरि होइन हामी जिस्काएर हो, त्यही त्यतिकन तेलसेल माग्यौँ, गडेचा टुङ्को लगायौँ, त्यही माछा फरायौँ गऱ्यौँ, त्यही खाएर हामी उमरतिर गएको भन।
हजुर।
त्यहाँबाट पदमले त्यही झ्याँकेर झुके पार्नु, त्यहाँदेखि त उहाँले झ्याँके झुके पारेपछि यो खोलामा तिनीहरू आउँदै आएछैनन्,
त्यो दिनदेखि आएको छैनन्। ए भनेपछि बहिनीलाई त्यस्तो त्यसको जस्तो हुन्छ नि कत्रो अग्लो होचो कस्तो थियो भन्ने त्यस्तो रातिमा केही थाहा भएन, अनुमानै छैन। त्यो दिन के के भएको थियो खास?
राति त त्यही माछा फराई खाइयो, अर्को दिन त बिहानै उठेर गयो।
राति सँगै बस्नुभयो?
हजुर।
भनेर माछा फ्राई खाइयो भनेपछि
कहाँ, यहीँ घरमै बस्नुभयो कि बाहिर?
यही घरमै।
बाबा मम्मी हुनुहुन्थ्यो नि त्यति बेला?
हामी थिएन,
अरू केही भएन?
जस्तो कि अब तपाईँले माछा फ्राई खाइयो भन्नाले अब उसले उहाँसँगै यहाँ आएर आफूसँग बसेको, बाबा मम्मी त्यति बेला हुनुहुन्थेन। अनि त्यही तपाईँले भनेको कुमाल नै यहाँ आएर सँगै दिउँसोमा भनेको।
हामी काममा गएको थियौँ, दिउँसो हो।
जस्तै तपाईँको जस्तो रातको समयमा तपाईँलाई ट्र्याक्टरमा जानुभयो भन्नुभयो नि त, त्यति बेला चाहिँ कहाँ कहाँ लगेको भन्ने केही याद छ तपाईँलाई?
यता माथि नादी लिएर गएको।
दुईजना त त्यति बेला
नाली भनेको यो खोलाको माथि, खोलै खोल माथि होइन?
हजुर, नयाँ गाउँ
ए
त्यस्तो भएर ठ्याक्कै पारी पर्छ होइन?
त्यो लाने मान्छेलाई पनि नचिनेको, ट्र्याक्टर चलाउने, ट्र्याक्टरमा लाने।
ट्र्याक्टर चलाउने नै, यो त पछि त पहिल्यै लाने, त्यो माछा फ्राई गरेर
पहिल्यै हो।
ए
लिएर गएको दुईजना, दुईवटा छन्,
ए
ए यहाँबाट डाइरेक्ट उतै लिएर गएको।
दुईवटा पुरुष छन्, एउटी महिला, यही महिला भन्ने यही भयो के अरे। त्यहाँबाट यिनीहरूले जबरजस्ती जान्न जान्न भन्दा पनि जाम जाम भनेर लिएर
बहिनीले पढाइ छ कि नै बहिनीको?
छैन। अब दुई पढ्यो त्यति छोडिदियो,
तपाईँ राति सँगै गएर उतै बस्नुभयो?
3 दिनको दिन बल्ल घर आइदियो।
3 दिन उतै बस्यो कि एक दिन मात्रै? 3 दिन बस्यो।
के के भयो त्यो 3 दिन? कहाँ बस्नुभयो, के गर्नुभयो?
एउटा घरमा बसेको।
त्यो घर याद छ होला नि? छ?
त्यो घरमा मान्छे बस्थे?
हजुर।
त्यो घर भन्नाले यतै माथि
तिनैजना त त्यही घरमा बस्नुभयो?
एकजना दिदी कहाँ गएर बसेछ के अरे, एकजना होटेलमा बसेछन्, दुईजना होटेलमा।
ए
त्यो बच्चा त दुईवटा बच्चा भएको बाउ र यो होटेलमा बसेछन्, अर्को आफ्नो दिदी कहाँ गएर बस्यो।
हजुर। ए,
जुन नानीसँग त्यो नराम्रो सम्बन्ध भयो नि, त्यो चाहिँ कहाँ भयो भन्ने कुरा?
त्यो नातिमै भन्नु।
त्यही घरमै, त्यही घरमै हो।
नादीमै हो।
त्यो घर तिमीलाई याद छ?
हजुर। घर छैन।
ए घर याद छैन?
घरमा लिएर गयो, पछि फेरि माछा मार्दै मार्दै घर आउन खोजेको, म आफै भाग्न खोजेको थिएँ, जबरजस्ती छोपेर राखेको।
त्यही घरमै राखेको। त्यो घर यहीँ हो भन्ने थाहा छ, तर कुन घर भन्ने थाहा छैन।
थाहा छैन।
त राति बेला
यो कुरा सबै जानकारी त प्रहरीलाई तपाईँहरूले गराउनु भएको छ नि।
त सबै अब निवेदन लेखेपछि त पुरै जतै यो छ के अरे।
भनेपछि केही तपाईँलाई केही खबर खाबर आएको छैन प्रहरीबाट अहिलेसम्म?
आएको छैन अहिलेसम्म।
जस्तो कि अब बिचमा चाहिँ के भयो भन्दाखेरि हिजो दुई चारजना मिडियाबाट आउनु भएको थियो, अनि बहिनीको पनि पहिले बिहे भइसकेको भन्ने कुरा रहेछ।
हजुर
यो कुरा के साँचो हो?
साँच्चै हो,
भन्नाले कहाँ भएको थियो बहिनीको बिहे, कहिले भएको?
कार्तिक कहाँ भएको उसले नि बिहा गर्थ्यो त्यो।
ए यही कार्तिकमा?
हजुर, उहाँ अब दुलाजु त्यस्तै भएर उहाँ पनि पत्रकार पनि उहाँ गएर पनि फोटोसोटो सबै लिएर आइसक्नु, उहाँ गएर पनि कुरासुरा सबै बुझेर आइसक्नु।
फेरि किन छोड्नु भयो त? ए उहाँ पनि गइसक्नु भएको छ।
के भन्नुहुन्छ उहाँ?
उहाँ के भन्ने अब रहेछ के मैले पाल्छु, मैले यो गर्छु भन्दाखेरि मेरो श्रीमान मानिनिन् के अरे, नमान्दाखेरि मैले त अर्काको भइसक्यो अरे भनेर त्यही भनेको भने भन्नुभएको अरे उहाँले।
ए
भने खोजेको अब उहाँले चाहिँ यो जसको बच्चा भए पनि पाल्छु भन्नुभएको छ।
पाल्न भन्नु थियो अरे के अरे। अस्ति अब पत्रकार उहाँ गएर जाँदाखेरि अब मलाई अब तपाईँको दाहिने हात टाउका पर भन्छ, तपाईँले त अब के आनन्द त भन्दाखेरि अब त्यसलाई स्याहार्ने कि जेलमा जाने भन्दाखेरि भयो अब म एकचोटिमा भेट हुन्छु र अब के भन्नुहुन्छ भने चाहिँ मैले स्याहार्छु भयो, मलाई ल्याऊ म यत्तिकै ठिक छु भनेर मैले छोडपत्र
जस्तो अहिले फेरि यो बहिनी यहाँ आएर बस्नुको कारण चाहिँ किन, उता ज्वाइँसँग सँगै बस्नुपर्ने होइन र?
हो के अरे। अब हुन रुचाउनु पऱ्यो कि ज्वाइँले अब आफ्नो हातमा दिएपछि त आफूले पाल्ने मेरी भयो भनेर अब छोरी
ज्वाइँले
सम्बन्ध राम्रो भएन।
भएन।
भनेपछि
आमालाई यो विषयमा के थाहा छ?
मलाई त केही थाहा छैन,
भन्नाले केही जानकारी अब छोरीको हुन्छ नि त, प्राय छोरीहरूले आमालाई सेयर गर्छन् कुराहरू।
आमालाई भन्ने कुरा हुन्छ बुवालाई भन्दा धेरै। उनले केही भनेको
मलाई केही थाहा छैन। अब त्यही हो कर भन्ने, त्यही हो कुरो उहाँले भनेको त्यही हो। मैले त अब त्यही हो भन्ने, मैले पनि त्यही हो
तपाईँले सुनेको त्यही हो होइन?
जस्तो कि अब उहाँ ज्वाइँलाई छोडेर आएको चाहिँ कति भयो उसले बहिनीले?
भन्ने त्यही हो।
अहिले 3 माला हो।
3 महिना?
हजुर,
3। जस्तो के गर्नुहुन्थ्यो उता श्रीमानले? कुट्ने पिट्ने गर्नुहुन्थ्यो तपाईँले? मलाई के भनेर कुट्नुहुन्थ्यो? केही कारणले होला, केही भन्नुहुन्थ्यो होला?
रक्सी खाएर पिट्नुहुन्थ्यो।
ए रक्सी खानुहुन्थ्यो एकदमै?
रक्सी गाँजा सबै खाने।
ए उताको तपाईँको बिहा चाहिँ कस्तो, मागी बिहा हो कि भागी बिहा हो?
यो भागेर बिहा गरे कि आफै।
ए लपारेर?
हजुर,
ए
लपारेर होइन भन्नु खोजेको, भागेर चाहिँ बिहा गरेको तपाईँले दिनुभएको होइन?
अब यहीँ आएको भोलि शनिबार भयो, अब भोलि अब एकजना मान्छे अलि पाको मान्छे राखेर यस्तो गर्ने यति छे भनेर राखेर आइतबार बिहा गरिदिने, बाटो टिको सिको लगाइदिएर बाटो फुकाउनु पऱ्यो, ढोट बसी दाइ आएपछि गरमला भन्ने मेरो विचार थियो कि। अब राति अब 9-10 बजीतिर जिप आयो यत्नै बाँसाबाट सिम, त्यहाँबाट जान्छु बाबा पनि भनिने, जान्छु मम्मी पनि भनिने, हुरुरु गएँ।
हजुर।
त्यहाँदेखि जिपमा चढेँ, उतिखेर लिएर गएँ। लिएर गएर अर्को दिन मैले अब गाडी गाली पाएँ त्यहाँ।
ए
त्यस्तै गर्दाखेरि छोपेर त खुट्टा सुट्टा भाँचिदिनुहोस्, त्यस्तो गाडी देखेर पनि त्यस्तै फुङ्गाल्ने भयो। भोलि आउनु होला, अहिले जाउँ अझ दिन बस्ने, भोलि आउनु होला, म कपडा सपडा लिएर भन्न सकिन्थेस्, भन्न पर्ने कि हामीलाई बोलाएर आउनु त भनेर उहाँले भन्नु। त्यहाँबाट म मनी नै भएँ। त्यहाँबाट भयो।
जस्तो कि यो घटना चाहिँ उहाँको बिहा भएको चाहिँ कार्तिकमा होइन, यो घटना भएको चाहिँ त्योभन्दा अगाडि नै हो कि बिहा हुनुभन्दा अगाडि हो कि पछाडि हो?
हजुर, भदौमा हो।
भदौमा भएको हो।
हजुर हजुर
त्यसपछि उहाँको बिहा भयो। अब ज्वाइँले पाल्छु भनेर पनि फेरि के बहिनीले नमानेको।
हजुर
अहिले चाहिँ के भन्नुहुन्छ ज्वाइँले? अहिले यो जस्तै अहिले त भिडियोहरू आइसकेछन्, पत्रकारहरू धेरै आइसक्नुभयो तपाईँको घरमा, यो भिडियोहरू हेरेर चाहिँ के भन्नुहुन्छ ज्वाइँले उताबाट?
हजुर। अब उताबाट त के गर्ने, अब बोल्नुहुन्न भन्नुहुन्थ्यो के मलाई हिजो।
ए केही पनि बोल्नुहुन्न यसबारे?
अब त्यति हो, अहिले मैले गरेको थिएँ, मैले अब यस्तै यस्तै है, म लफङ्गो भएँ भनेर भन्नुहुन्थ्यो अरे के अरे।
जस्तो कि अब तपाईँले अब यो बच्चा पछिसम्म पनि अब प्रहरीले पत्ता लगाउन सकेन भने पाल्ने नै विचार गर्नु भएको छ कि तपाईँले अघि भने जस्तै सरकारले बुझाउने विचार गर्नु भएको छ कि?
उहाँ त अब आज आउनुहुन्छ के अरे, अब एक दुई घन्टापछि आउनुहुन्छ के अरे, उहाँले चाहिँ लिएर जानु नि हो।
महिला अधिकार कर्मीहरू आउँदै हुनुहुन्छ।
ए म उहाँले चाहिँ उहाँ बहिनीको उही
उहीँ गएर उहीँ अब उहीँ गएर उहीँ पाल्ने, उहीँ सुत्केरी खर्च उहीँ सबै उहीँ गर्ने गरेर दिनुहुन्छ।
ए सबै बेहोर्ने
डर भएपछि त पठाइदिन्छु छोरीलाई उतै, छोरो भए पनि उतै उतै राख्नुहुन्छ।
उतै राख्नुहुन्छ।
त्यही भएर मैले त्यही भएर दिन खोजेको, नानी भयो जे गरेर मैले यहीँ पाल्छु भयो, छोरी भए पनि मैले हुर्काएँ, अब काँडा भिर बाटोमा लोट्न दिइनँ, केही गरिनँ, अबको लोट्छन्, अब एम्बुलेन्सहरू बोलाएर लिएर जान्छन्, दबाई पानी गर्न जान्छन्। मेरो यता छ भने केटाकेटी अहिलेसम्म दबाई कस्तो छ भने अहिलेसम्म मैले गरेको छैन केटाकेटी।
हस्।
हस् त।
हस्, धन्यवाद।
धन्यवाद।